वर्ण गरेर राखेको गणेश गुरु हुनुहुन्छ। हजुरहरूले ल्याएको सामान दिनुहुनेछ। हजुर हामी सबैको प्रतिनिधि भएर मुख्य कर्ता बनाएका छौँ। उहाँहरूले पनि हाम्रै पूजन गर्नुभयो हो, गुरुले पनि हाम्रै सामग्री लिएर जानुभएको हो। त्यो भएर आफै जानुपर्छ भन्ने भाव पनि विकसित गर्न पर्दैन र कुनै जातीय विभेदले पनि टुङ्ग्याइएको होइन, छुट्याइएको होइन। यहाँ कोही पनि व्यक्तिका लागि हजुरले यो चाहिँ सङ्केत नजाओस्, यो मानसिकता पनि नहोस्। यिनै भावका साथ आउनुहोस्, सम्मान गर्ने दान गर्ने दाताहरूलाई एउटा सम्मानित भजन प्रस्तुत गर्नुहुनेछ। त्यसपछि हामी फेरि अघि बढाउनेछौँ। जय श्री मुक्तिनाथ।
जय राम। कालो कपाल फुलेर सेतै भइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो। कालो कपाल फुलेर सेतै भइगयो, कालो कपाल फुलेर सेतै भइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो। कालो कपाल फुलेर सेतै भइगयो, कालो कपाल फुलेर सेतै भइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो। जय हो। मुखले खोज्यो मिठो खाना जिउले राम्रो लाउन, मुखले खोज्यो मिठो खाना जिउले राम्रो लाउन, यिनै चिजमा भुल्यो हामी सकिन ज्ञान पाउन, यिनै चिजमा भुल्यो हामी सकिन ज्ञान पाउन। कालो कपाल फुलेर सेतै भइगयो, कालो कपाल फुलेर सेतै भइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो। बोल बाल मुकुन्द भगवान को
जय जय हो।
सानो छँदा हाम्रो नाम थियो बाबु नानी, सानो छँदा हाम्रो नाम थियो बाबु नानी, ठुलो भयो बिग्री गयो आफै जानी जानी, ठुलो भयो बिग्री गयो आफै जानी जानी। कालो कपाल फुलेर सेतै भइगयो, कालो कपाल फुलेर सेतै भइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गई। है है कालो कपाल फुलेर सेतै भइगयो, कालो कपाल फुलेर सेतै भइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो, भजन गर्छु भन्दा भन्दै उमेर गइगयो।
बोल भक्तवत्सल भगवान को
जय।
या महाराज परीक्षितको चर्चा गर्नुहुन्छ। अब भगवान कृष्ण स्वधाम जानुभयो, अर्जुन रुँदै आए। अर्जुनको गुनासो सबै युधिष्ठिरले सुन्नुभयो, सबैलाई सम्झाइ बुझाइ गरे। यता विदुरजीले भनेको कुरा सुनेर सप्तश्रोतामा गएर धृतराष्ट्रले आफ्नो सारा जीवन समर्पण गरे, अन्तिममा भगवत प्राप्ति पनि गरे। अब पाण्डवहरूले पनि विचार गर्छन्, अब के गर्ने अवश्य हो, केही त उपाय छैन। अब यही नातिलाई राजगद्दीमा राखेर, राज्य सिंहासनमा राखेर हामी पनि विदा हुनुपर्छ, जानुपर्छ भनेर परीक्षितलाई राजगद्दीमा राखेर त्यहाँबाट स्वर्गारोहण हुनुभयो। ततः परीक्षित द्विज वर्य शिक्षया महिम महाभागवतः ससासः यथा हि श्रुत्यामभिजातको विदा समाधिसन् विप्रमहद्गुणस्तथा। आज महाराज परीक्षितले राज्य शासनको व्यवस्थालाई पाउनुभयो। आफ्ना पूर्वजहरू, आफ्ना हजुरबुबाहरू महाप्रयाण भइसकेपछि यस्तो सुन्दर शासन गर्नुहुन्छ उहाँ। कलिविजय गर्दै कुरुजाङ्गल, भद्राश्व, केतुमाल, भारत, उत्तर कुरु, किमपुरुष आदि गरेका वर्षहरूलाई जितेर उहाँले एकत्रित गर्नुभएको छ, छरिएका सारा राष्ट्रहरूलाई। भद्राश्वं केतुमालं च भारतं चोत्तरान् कुरुन् किं पुरुषादीनि वर्षाणि विजित्य जगृहे कलि। भद्राश्वलाई गएर आक्रमण गर्नुभयो, भद्राश्व आफ्नो वशमा लिनुभयो। केतुमाललाई आक्रमण गर्नुभयो, केतुमाललाई वशमा लिनुभयो। भारतलाई आक्रमण गर्नुभयो, भारतलाई वशमा लिनुभयो। उत्तर कुरुलाई आक्रमण गर्नुभयो, उत्तर कुरुलाई पनि वशमा लिनुभयो। किमपुरुष नाम गरेका वर्षमा गएर आक्रमण गर्नुभयो, त्यसलाई पनि वशमा लिनुभयो। जति पनि छरिएका राष्ट्रहरू थिए, प्रान्तहरू थिए, सारा राष्ट्रमा गएर युद्धमा विजय हासिल गर्नुभयो, छरिएका राष्ट्रहरूलाई एकत्रित गर्नुभयो। अब आनन्दको सीमा छैन, राष्ट्रमा सबै सुशासनको व्यवस्था भएको छ, सबै धर्म गर्छन्, भगवानको अनुसरण गर्छन्, भगवानको भजन कीर्तनमा रमाएका छन्, मस्त छन्, मग्न छन्। सुशासनको व्यवस्था भएको छ। आज हस्तिनापुरका प्राणीहरू यो महसुस गर्दछन्, आहा धन्य धन्य, हामीले सुसज्जित धर्म व्यवस्थाले युक्त भएको शासन प्राप्त गरेका छौँ। त्यस्तो एउटा अभिभावक राष्ट्रले प्राप्त गरेको छ, त्यस्तो एउटा शासक राष्ट्रले प्राप्त गरेको छ। हामी आफ्ना धर्म मर्यादाभित्र रहन पाएका छौँ। ती सबै धन्य छन्, सबै सुखी देखिन्छन्, खुसी देखिन्छन्। कानमा कुण्डल, शिरमा मुकुट नभएको मान्छे छैन राष्ट्रमा। सबैजना प्रसन्नताले युक्त छन्। अपरीक्षित विचार गर्नुहुन्छ, ओहो अब कम्तीमा एउटा दिग्विजय पनि गरिहालौँ, कम्तीमा एउटा दिग्विजयको यात्रा गरौँ। लाग्छ नि मैले गरेको काम कतिको राम्रो भयो, मेरा पृष्ठभूमिबाट मेरा लागि कस्तो किसिमको प्रतिक्रिया आयो। यो दुनियाँमा सबै प्रशंसक हुँदैनन् सज्जन, सबैले सबैको प्रशंसा गरिदिनुपर्छ भन्ने कुरा पनि छैन। कतिपय व्यक्ति कसैका आलोचक पनि हुन सक्छन्, चाहे समाजमा राम्रै काम किन नगरोस्। एकाध व्यक्ति त्यस्ता निस्किनुपर्छ जसले विरोध गरून्, विरोधाभास होस्, ताकि ऊ व्यक्ति सजग बन्न सक्छ, उसले खराब भएका बिग्रिएका मार्गहरूलाई सच्याउन सक्छ। आज राजा परीक्षितलाई यही लाग्यो, हो मेरा कमी कमजोरीहरू पत्ता लगाउने बेला यही हो। म कहाँनिर गडबड भएको छु, कहाँनिर चुकेको छु, मेरा प्रजाहरू मसँग कतिको असन्तुष्ट देखिन्छन् वा सन्तुष्ट छन्। किनकि सबैको गुनासो सुन्नु राज्यको धर्म, राजाको धर्म, किन यिनका हितका लागि यिनको बहुमतले विजय भएर यिनले दिएको मतदानबाट मैले यो राज्य व्यवस्था प्राप्त गरेको हो वा मैले यो शासन प्राप्त गरेको हो। अब मैले यिनैका अहितका लागि कुकर्म गरेँ भने वा यिनका अहितका लागि कोही कदमहरू चाल्ने भने जसको प्रायश्चित्तको भागीदार म स्वयं भन्नुपर्छ। किनकि राज्य कसरी चल्छ? एउटा प्रजाले दिएको, उसको पसिनाले जमेको दुई चार पैसा कर तिरेर सङ्ग्रहित भएको रकमबाट राज्यको कोष चल्दछ, राज्यको भण्डार चल्दछ र त्यही रुपियाँबाट राज्यको विकास पनि हुने गर्दछ। यदि त्यो वस्तु गलत ठाउँमा प्रयोग भयो भने त त्यसले संसारका प्राणीहरूलाई अत्यन्त सङ्कटको घडीमा लगेर धकेलिदिन्छ। श्याम सुन्दर भगवानको हरे धर्म छाडा मानिस भए धर्म अधोन्नति।
धर्म छाडा मान्छे भए धर्म अधोन्नति।
पापको ठुलो प्रभाव भयो पापको पदोन्नति।
धर्म छाडा मान्छे भए धर्म अधोन्नति, पापको ठुलो प्रभाव भयो
पापको पदोन्नति।
धर्म छाडा मान्छे भए धर्म अधोन्नति, पापको ठुलो प्रभाव भयो
पापको पदोन्नति। हरि बोल राधे। सबैले मिठो मिठो ताली बजाउँदै।
धर्म छाडा मान्छे भए धर्म अधोन्नति, पापको ठुलो प्रभाव भयो धर्म पदोन्नति।
धर्म
छाडा मान्छे भए धर्म अधोन्नति, पापको ठुलो प्रभाव भयो पापको पदोन्नति। धर्म छाडा मान्छे भए धर्म अधोन्नति, पापको ठुलो प्रभाव भयो धर्म पदोन्नति। जय हो। धर्म छाडा मान्छे भए धर्म अधोन्नति, पापको ठुलो प्रभाव भयो पापको पदोन्नति। धर्म छाडा मान्छे भए धर्म अधोन्नति, पापको ठुलो प्रभाव भयो पापको पदोन्नति। हरि हरि पापको ठुलो प्रभाव भयो
पापको पदोन्नति।
हरि हरि पापको ठुलो प्रभाव भयो पापको पदोन्नति।
श्याम सुन्दर भगवान को भागवत भगवान को
जय जय हो।
जय हो।
त महाराज परीक्षितले अब के विचार गर्नुहुन्छ? अब म दिग्विजयका लागि निस्कन्छु। जाँदै गर्दा एउटा सरस्वती गङ्गाको तटमा पुग्नुहुन्छ। यसो हेर्दाखेरि उहाँलाई लाग्छ, यहाँ हेर्नुहोस् न कस्तो एउटा अवस्थाको सिर्जना भएको छ त्यहाँ। राजा यात्रामा त निस्कनुभयो, सुरुमै उहाँले एउटा यस्तो दृश्य देख्नुभएछ, एउटा गाई र गोरुको बीचमा भएको संवाद। एउटा गाई आँखाबाट बलिन्द्र धारा आँसु बगाएर रोएकी छन्, एउटा गोरु नजिकै उभिएको छ, ऊ त्यो गाईलाई सम्झाउने र सोध्ने प्रयास गर्दछ। कश्चित भद्रे नायमात मन्मनस्ते विच्छायासे म्लायते सन्मुखेन अलक्षये भवति मन्तराधिं दूरे बन्धुं शोचसि कञ्चनाम्ब, दूरे बन्धुं शोचसि कञ्चनाम्ब।
हे भद्रे, किम रोदिसी, किन रुँदैछौ? हाँ, दूरे बन्धुम शोचसे कञ्चनाम्ब। कोही तिम्रो बन्धु टाढा गएको छ जसलाई सम्झेर तिमी आँखाबाट बलिन्द्र धारा आँसु बगाउँदैछौ। हे देवी, भने होइन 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 होइन। पादैर्न्यूनं शोचसि मैकपादमात्मानं वा वृषलैर्भोक्ष्यमाणम् आहो सुरादिन् ऋतयज्ञ भागान् प्रजाउतः स्विन्मगवत्यवर्षति। भगवान, मलाई थाहा छ तपाईँ साक्षात् धर्म हुनुहुन्छ, गोरु होइन। हजुरका चारवटा चरण छन्। चारवटा चरणमध्ये पादैर्न्यूनम तीनटा गोडा काटिएका छन्, एउटा गोडाले हजुर उभिनु भएको छ। यो देखेर मलाई पीडा हुन्छ। सत्य, शौच, दया र शान्ति नाम गरेका धर्मका चरणमध्ये शान्ति, दया र शौच भनेको पवित्रता नामका तीनवटा चरण काटिए। मलाई थाहा छ हजुर धर्म हुनुहुन्छ, अहिले सत्यमा उभिनु भएको छ हजुर एउटै चरणमा। यो देखेर मलाई दुःख लाग्छ। मलाई चिन्नु भएन, म पृथ्वी हुँ। पापीहरूले थिचे मिचे कुल्चे दबाई। हरे धान्नै सक्दिन, धान्नै सक्दिन, पापी मान्छे धेरै भए धान्नै सक्दिन।
हरे धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन।
हरि बोल।
जय हो। हरि धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए। हरि धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन, धान्नै सकिन, धान्नै सकिन, पापी मान्छे धेरै भए धान्नै सकिन, लौ है पापी मान्छे धेरै भए धान्नै सकिन, प्रभु पापी मान्छे धेरै भए धान्नै सकिन।
आज माता पृथ्वीको यो व्याकुलता बढेको छ। धर्म र पृथ्वीको संवाद किन यस्तो रहेछ भनेको एउटा कालो पुरुष जसलाई हामी कली भनेर सम्बोधन गर्दछौँ, आज यसले सारा जगतलाई द्वापर सकेछ आक्रान्त बनायो। हेर्नुहोस् त, यसको दिग्विजय, यसको शासन, यसको अट्टहास।
कली, कली हो मेरो नाम, कली। जब आयो कली धपक्कै बलि।
यस्तो लुगा लगाएको मान्छे देख्नुहुन्न क्या हो?
सावधान, पनि बोल्ने होइन। जब जब कलिको जन्म भयो नि तब तब कोही पनि बोल्ने होइन, सबैजना शान्त बस्ने। यो कलियुगको नियम हो। र मेरो शासनकालमा हत्या, हिंसा, आतंक बाहेक केही हुने छैन। मेरो मेरो यो मेरो मेरो शासनकालमा जताततै अधर्म अधर्म हुनेछ। कोही कसैले पनि धर्म गर्न पाउने छैनन्। जसले धर्म गरेको सुन्छु कलिले त्यसलाई यही तरबारले दुई टुक्रा पारिदिनेछ। मनुष्य हो, अबको राजा भनेको सर्वशक्तिमान म हो, म कली। र मेरो शासनकालमा हत्या, हिंसा, आतंक बाहेक केही हुने छैन। र मेरो शासनकालमा कोही कसैले पनि धर्म कर्म गर्न पाउने छैनन्। दाइले दाई भन्ने छैनन्, दाइले भाइ भन्ने छैनन्। दाजुभाइमा काटाकाट मारामार हुनेछ। मेरो शासनकालमा जताततै पशुको बलि दिइनेछ। मेरो शासनकालमा एउटी आमाले एउटी छोरी भन्ने छैनन्, एउटी छोरीले एउटी आमा भन्ने छैनन्। यानि कि आफ्नो र आफन्त चिन्ने छैन मेरो शासनकालमा। मेरो शासनकालमा केवल हत्या, हिंसा र आतंक बाहेक केही हुने छैन। मेरो शासनकालमा रगतको खोलै खोला धेरै बग्नेछ। त्यसैले कान खोलेर सुन्ने, जब जब कलिको उत्पत्ति हुन्छ तब तब कसैले पनि भजन सङ्कीर्तन गर्न पाउने छैनौ। कुनै पनि मठ मन्दिरमा गएर पूजा आजा गर्न पाउने छैनन्। केवल पाउने छौ त।
हेर्नुहोस् त कलिको उपद्रव, यही हो कली भने। टाउको हेर्नु न कस्तो छ, अनुहार पनि बच्चाको कली जस्तै परेको क्या। ल
उठ आइज।
कलिको यो अत्यन्तै अत्याचार बढ्यो। यो कलिको प्रथम सत्र, कलिको यो प्राथमिक सत्र नै यस्तो भयावह छ भने यसको अन्त्य कस्तो होला है? कहाँबाट कोलाहल हुन्छ, के को कोलाहल होला भनेर राजा परीक्षितलाई जिज्ञासा लाग्यो। कहाँबाट कोलाहल आयो भनेर राजा परीक्षित पनि आफ्नो दरबारबाट बाहिर निस्कनुहुन्छ।
सावधान, मैले भनिहाले।
मेरो राज्यमा यो कहाँबाट यस्तो अट्टहास सुन्दैछु म?
सावधान,
कसले यस्तो कोलाहल मचाउँदैछ मेरो राज्यमा?
कोही पनि बोल्ने होइन।
म पाण्डवको नाति परीक्षित, मेरो राज्यमा सुनेको छु सबै सुखी छन्, खुसी छन्, आनन्दित छन्, तर आज अचानक मलाई अपशकुनहरू देखिन्छन्। मेरो दरबारमा कोही नराम्रो किसिमको एउटा अट्टहास कसैले गर्छ, कोही दूषित दुरात्मा त मेरो राज्यमा भित्रेन। अवश्यमेव मैले यसको विचार गर्नुपर्छ। अवश्यमेव मेरो राज्यमा भएको त्यो दूषित कलङ्कलाई मैले निकालेर फ्याल्नुपर्छ, अनि मात्र मेरो राष्ट्र समुन्नत बन्दछ, मेरो राष्ट्र धर्मपरक बन्दछ, मेरो राष्ट्र संस्कृत बन्दछ, मेरो राष्ट्रमा अध्यात्मले युक्त प्राणीहरू हुनेछन्। तर अचानक यो अट्टहास चाहिँ म कहाँबाट सुन्छु? ए बाबा, ओहो, पक्कै पनि केही त छ मेरो राज्यमा।
हो, यही कालो पुरुष हो मेरो राज्यमा बस्नेवाला। ए को होस् त? अरे मैले तँलाई सोध्दैछु, को होस् त?
महाराज कलीलाई प्रश्न गर्नुभन्दा अगाडि मैले तँलाई प्रश्न गरेछु, त चाहिँ को होस्?
ठिकै छ त, के भन्नु? ओ मेरो राज्यमा बसेर मेरो नाम मलाई नै सोध्छ, थाहा छैन यसलाई कहाँ छु भन्ने कुरा। ए कालो पुरुष, मेरो नाम परीक्षित हो, परीक्षित।
मलाई मतलब भएन, मलाई कुनै सरोकार भएन, मलाई यति थाहा छ कलियुगले छोइसक्यो, कलीको राजा म हो, म महाराज कली।
कलीको राजा त होलास्, तर हस्तिनापुरको राजा त होइनस् नि दुरात्मा।
यत्र तत्र सर्वत्र त्रिलोकको राजा म मात्रै हो महाराज कली।
ए एउटा कुरा कान खोलेर सुन, ठुलो स्वरमा बोल्दैमा व्यक्ति प्रभावशाली हुँदैन होला, तभन्दा म दुब्लो पातलो कमजोर पनि होला, तर म यो राज्यको शासक हुँ, मेरो नाम परीक्षित हो। सामर्थ्य छ भने आइज।
चुप! यदि तैँले यो राज्य चलाउन चाहन्छस् भने पहिले कली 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 महाराज कलीसँग युद्ध गरेर मलाई पराजित गर, नत्र भने त यो राज्यको राजा होइन, म हुँ म।
अवश्य दुरात्मा, तेरो सेखी म अवश्य झार्छु, चिन्ता नगर। तर एउटा कुरा के चाहिँ विचार गर भने नि, परिणाम युद्धभन्दा पछाडि निस्किने परिणामले दिन्छ कि को यो राज्यको राजा हो भनेर। ठिकै छ, तँलाई त्यस्तो छ भनेदेखि मलाई कुनै आपत्ति छैन। हे कालो पुरुष, मसँग युद्ध गर, तैँले जिते त राज्यको शासन गर्लास्, मैले जिते म शासन गरौँला। आइज शासन
ल ठिक छ, आइज आइज, म पनि महाराज कली हो।
कली होलास् आफ्नो ठाउँमा, तर यो राज्यको शासक त होइनस् नि। आइज आइज।
उताबाट पुरा होइन यस्तोसँग यसो दौडेर आएको, डराएर फट्ट उतापट्टि जान्छ। आइज आइज।
मलाई लाग्छ म डराएको होइन, त चाहिँ डराएको हो कि जस्तो लाग्यो। बिस्तारै बिस्तारै मलाई घोप्ने सुरमा क्यामेरा गएर घोत्लास् नि फेरि। बिस्तारै
आइज आइज
आइज आइज आइज आइज, म कहाँ डराएको छु, आइज न।
आइज, त आइज न, आइज त आइज।
ल अघि छुरी फुरी देखाउने त अब म किन आउनु, आइज न त आइज। कस्तो आउँदो रहेछ हेरौँ,
मलाई खासै डर त लाग्यो होइन, तर पनि यसो नक्कल पारौँ भनेको यो आउँदै आउँदैन।
आत्तिएको मात्रै हो क्या।
आइज आइज आइज।
ठिकै छ त, के भएको छ, आइज न। ओहो, अरे कली, अब त लागिसक्यो, तँलाई पनि थकै पो लाग्यो कि क्या हो? अनुहारमा अत्यन्त कठिनको आँसु देखिँदैछ कली। म बुझ्छु नि, म पनि चक्रवर्ती सम्राट राजा परीक्षित हुँ, त्यति जान्ने हिम्मत त म पनि राख्छु नि।
अब के गर्छस् तैँले? के गर्छस्?
मैले के गर्नु छ र? म तँलाई वध गर्छु, मारिदिन्छु। मेरो राज्यको त दूषित काँडालाई हटाएर यहाँका प्रजाहरूलाई म आनन्दित बनाउँछु, सुख शान्ति प्रदान गर्छु।
मार्छ?
यही हो, अरू केही गर्नु छैन।
कसरी मार्छस्?
हातमा बाण देख्दै छैनस्, यो के हो?
प्रभु प्रभु प्रभु, बचाऊ बचाऊ, ए बा मलाई बचाउ न, ए बा, ए बा बचाऊ बचाऊ, मार्ने भयो मलाई राजा परीक्षितले, मार्ने भयो मार्ने भयो मार्ने भयो, बचाऊ बचाऊ बचाऊ, ए आमै मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् आमै, यो बचाउनु, अब अब बचाऊ बचाऊ बचाऊ,
यो के हो? यो के हो? ऐ अब तेरो ए भागेर कहाँ जान्छस् दुष्ट? अब आमैले के बचाउँछिन्? मर्न तयार हो।
महाराज मापाउ महाराज, मापाउ महाराज, मापाउ, मबाट ठुलो गल्ती भयो महाराज, मबाट ठुलो गल्ती भयो महाराज, मापाउ मापाउ, मैले जानिनँ महाराज।
पक्कै माफी मागेको होस् तैँले? है ठिक छ, जो भरतवंशी राजाको चरणमा आयो त्यसले मृत्युवरण गर्नु पर्दैन। म त्यति पापी पनि छैन, म त दयालु छु।
महाराज,
ठिकै छ, तैँले आएर मेरो शरण मागिस्, तर तँलाई म चारवटा ठाउँ दिन्छु बस्नका लागि, त त्यहाँ बस्न राजी छ छैन?
महाराज, महाराज, एउटा ठाउँ भए पनि पुग्ने महाराज, म चार चारवटा ठाउँ पाउँछु भने त म खुसीले एकदम राजी छु महाराज, राजी छु।
तँलाई चारवटा बस्नको लागि ठाउँ, द्यूतम पानम स्त्रियः सूना यत्रा धर्मश्चतुर्विधः। द्यूत जहाँ जुवा तास खेलिन्छ, क्रीडा गरिन्छ, त्यहाँ तैँले बस्नु, किनकि त्यहाँ पहिले सल्लाह अनि पछि हल्लाह हुने गर्दछ, त्यसैले त्यहाँ तैँले बस्नु। नम्बर 2 पानम मदिरालय।
जो आज्ञा महाराज,
अघि न जाँदाखेरि सधैँ गएको मान्छे अहिले खाएर झुम्म भएर आउँछ, त्यो ठाउँमा तैँले बस्नु, मदिरालय भट्टीमा।
जो आज्ञा महाराज।
नम्बर 3 स्त्रियः वेश्यालयमा, व्यभिचारिणी स्त्रीहरूको जमघट भएको ठाउँमा तैँले बस्नु, जहाँ न शान्ति हुन्छ, न दया हुन्छ, न पवित्रता हुन्छ।
हुन्छ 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 हुन्छ।
अर्को नम्बर 4 मा सुना कसाई खाना, जहाँ दया हुँदैन, हिंसा हुन्छ, काटमार हुन्छ, त्यस्तो ठाउँमा तैँले बस्नु। अरू पनि धेरै स्थानहरू तेरा लागि छन्, तैँले त्यहाँ बसिस् भने म तँलाई छोडिदिन्छु।
जो आज्ञा महाराज, मेरो रूप अनुसार बस्ने ठाउँ पनि ठ्याक्कै मलाई मिल्ने, चारै स्थानमा बस्न राजी छु महाराज। तर महाराज कता कता मेरो मनमा एउटा कुरा खड्केको थियो महाराज, भनौँ कि नभनौँ महाराज?
के भयो फेरि?
हजुरको आज्ञा पाएँ भने भन्थे महाराज।
अरे भन्न भाइ भन्, नमिली पो हाल्छ कि?
महाराज, म यति नराम्रो छु, यति कालो छु, यति डरलाग्दो छु भन्दैमा यो चारवटै चिज साह्रै नराम्रै नराम्रो भयो के महाराज। मलाई कुनै यस्तो राम्रो चिज दिनुहोस् न महाराज, म पनि।
ए अवगुणी, तँसँग त्यस्तो के गुण छ त राम्रो ठाउँमा बस्नको लागि लायक छस्?
ओहो महाराज, मेरो एउटा राम्रो गुण छ नि महाराज।
के छ त्यस्तो गुण तेरो?
महाराज, मेरो योगमा जसले भजन सङ्कीर्तन मात्रै गर्छ नि, हो त्यो व्यक्ति सिधै पार तर्छन् महाराज। त्यो गुण ममा छ नि महाराज।
ठिकै छ, त्यसो भएदेखि भन् त तेरो इच्छा के छ, केमा बस्ने इच्छा छ?
अब राम्रै चिज त पाउने भइयो, महाराजसँग के माग्ने होला? विचार गरेर माग्नुपर्छ महाराजसँग।
ए कली, के भयो के भयो?
हजुर महाराज, राम्रो चिज माग्न खोजे महाराज, सोद्धा सोद्धा रिने नै दिमाग रिङ्गेर के माग्ने होला त?
अरे भन नि त केमा बस्छौ?
सबैभन्दा राम्रो चिज त मेरो लागि त सोडा सुन महाराज। म सोडामा गएर बस्नु पाऊँ महाराज, सोडामा, सुनमा, सुनमा महाराज।
हा कपटी, अहिले पनि मलाई ठगिसैन तैँले। सुनमा त हामी भगवानको पूजा गर्छौँ प्रतिमा बनाएर, त जस्तो दुरात्मा गएर सुनमा बस्दिएपछि भगवानको अस्तित्व कहाँ जान्छ अरे, हामी कहाँ सेवा गर्छौँ? त्यसैले ठिकै छ, तैँले मलाई वचनबद्ध बनाइस, मागिस पनि म प्रतिज्ञाबद्ध भएँ। तसर्थ म भन्छु कली, अन्यायले आर्जन गरेको सम्पत्तिद्वारा खरिद गरिएको सुनमा तेरो निवास होस्, जा गएर त्यहीँ बस।
चाहे अत्याचार गरेर, चाहे भ्रष्टाचार गरेर, चाहे अरूलाई मारेर, चाहे दुनियाँको चोरेर लिएर आएको होस्, आखिर सुन त सुनै हो नि। महाराज कहिले पनि सुन्न बस्न पाउने भए, तर अत्याचार अरूको चोरेर अरूलाई दमन गरेर लिएर आएको सुनमा गएर बस्नुपर्ने।
राजा परीक्षित कलीलाई यति भनेर त्यहाँबाट बिदा हुनुभयो। कली मक्ख छ, नाच्छ, ओहो म त सुनमा बस्ने भई, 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 म त
सुनमा बस्ने भए।
सुनमा बस्ने भई।
म त सुनमा बस्ने भई, म त सुनमा बस्ने भई, म त सुनमा बस्ने भई,
म त सुनमा बस्ने भई, सुनमा बस्ने भई, म त सुनमा बस्ने बस्ने भई,
हेर मख जाई कली सुनमा बस्ने म त सुनमा बस्ने भई, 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 म त सुनमा बस्ने भई। हेर मख परेको मर थुतुनो हेर्दा पनि सुनमै बस्ला जस्तो छ। बोले श्याम सुन्दर भगवानको। महाराज परीक्षितले कलिको निग्रह गर्नुभयो। एउटा गुण सुनाएको सुनमै बस्न दिनुभएछ। हेर्नुहोस् न, एउटा गुण सुनाएको मात्रै। अनि मक्ख परेर कली त्यहाँबाट बिदा भयो। राजा परीक्षित दरबारमा जानुभयो। दरबारमा गएर यसो त्यो आफ्ना हजुरबुबाले राजसूय यज्ञ गर्दाखेरि।